स्वागत छ तपाईलाई लर्नर सिरिजमा। र आज हामी म्याथको जुन छ हाम्रो अस्ति हामीले जुन पब्लिस गरेको थियो एउटा मोडल क्वेसन, त्यसको हामी सोलुसन सेट लिएर आएको छ आज। त्यसको यो जुन हाम्रो अनुसन्धान सहायक छ म्याथ मोडल क्वेसन, यसकै आज हामी सोलुसन सेट लिएर आएछौँ। यसको तपाईँलाई एन्सर सिट आज म दिनेछु। यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो अस्तिको क्वेसन थियो। यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो क्वेसन मार्क हुन्छ, हरेक क्वेसन तपाईँलाई 3-3 मार्क आउँछ अनि 10वटा क्वेसन हामीलाई आउँछ। यहाँ हाम्रो 10वटा क्वेसन छ। अब हामी यसको सोलुसनहरू हेर्नेछौँ। तपाईँ क्वेसन त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ मोडल क्वेसनबाट। अब हामी यसको सोलुसन हेर्नेछौँ। र क्वेसन नम्बर 1 हाम्रो के रहेको छ भने यो हाम्रो यो सेटको क्वेसन हो, समूह। र यहाँ के भनेको छ भने हामीलाई 800 जना मानिसमध्ये 400 जना नेपाली मात्रै बोल्छन् भने अनि 130 जना नेवारी मात्रै बोल्छन्, नेवारी अनि यो नेपाली, अनि जम्मा 800 मान्छे रहेछन् अनि 50 जना कुनै भाषा दुवैमा त कुनै बोल्दैन, कुनै बोल्न सक्दैन भने। अब हामीलाई यस के हुन्छ भने यस क्वेसनमा हामीलाई के भनेको छ, सुरुमा यसलाई हामीले भेन चित्रमा देखाउनु पर्ने हुन्छ, यानि कि भेन डायग्राममा। यो हाम्रो भेन डायग्राम भयो, यसमा तपाईँले देखाउनु पर्ने हुन्छ। यो हाम्रो जम्मा भयो यु, यसलाई हामी युले जनाउँछौँ। र यो भनेको हामी युनिभर्सल सेट हो भनेको यो ओभरअललाई हामी 800 जना विद्यार्थी रहन्छन्, 800 यो भयो यु हाम्रो, अनि 400 मात्र नेपाली मात्र बोल्ने 400 भयो, अनि 130 जना भयो हाम्रो के नेवारी मात्रै बोल्ने, अनि दुवैको इन्टरसेक्सन दुवै भाषा बोल्ने के एक्स भयो हामीले यहाँ। अब यसमा हामीले सुरुमा यो हाम्रो भेन चित्र भइसकेको थियो, यति हामीले जे दिएछ नि तपाईँलाई यसमा देखाउनु पर्ने हुन्छ हामीले भेन चित्रमा। अब हामी यसलाई एक्स मानिदिउँ। अब हामी यसको फर्मुला के छ भने एनयु भनेको हामीलाई यो जे छ नि सबै यो तपाईँले यो भित्रको यति प्लस यति जोडेर हामीले बाहिरको जोड्छौँ नि, यो सबै जोडेर हाम्रो यु आउँछ। NU equal to N only NP plus एनपीलाई हामीले के यो नेपाली हो, अनि एनलाई हामीले नेवारीले जनाउँछ। यहाँ हामीले तपाईँ आफ्नो अनुसार लेख्न सक्नुहुन्छ, तपाईँलाई जुन सही लाग्छ त्यो लेख्न सक्नुहुन्छ। दुवै एन भएकोले मैले यहाँ एनपी लेखिदिएछु, नेपालीमा पनि एन आउँछ अनि नेवारीमा पनि एन आउँछ, त्यसैले मैले तपाईँ एमएन पनि लेख्न सक्नुहुन्छ तपाईँ आफ्नो अनुसारले। मैले यहाँ एनपी लेखेको छु। अनि यो हाम्रो सबै एनयु भनेको यो सबैको हाम्रो सम भयो, सबै जोडेर हामी एनयु आउँछ। अनि यहाँबाट हामी एक्सको भ्यालु फाइन्ड गर्छौँ। एनयु भनेको के भयो हाम्रो M NP N only P plus N only N plus N NP intersection N plus NP union एनको complement, यो भनेको यति प्लस यति सबै जोडेर हाम्रो एनयु आउँछ। अनि यहाँबाट हामी एक्सको भ्यालु फाइन्ड गर्छौँ। अनि त्यो भनेको हाम्रो के हो, यो सेकेन्ड नम्बरको हाम्रो एन्सर यही हुन्छ। एक्स इक्वल 220 भयो नि, 220, यानि कि हाम्रो के भयो 220 जना दुवै भाषा बोल्छन्, नेपाली पनि बोल्छन् नेवारी पनि बोल्छन्, यो हाम्रो कमन भयो। त्यसै गरी अब हामी सेकेन्ड क्वेसनमा आइसकेको छौँ। भनेको हाम्रो वर्गमूलबाट छ, वर्गमूल अथवा घनमूल, जसलाई हामी इङ्ग्लिसमा स्क्वायर रुट अथवा क्युब रुट भन्छौँ। र यहाँ पनि तपाईँलाई के भनिन्छ भने क्वेसन नम्बर 2 मा हामीलाई एउटा कोठा छ, त्यसको हाम्रो भोल्युम दिएको छ, यसलाई अटाउँछ भने सो कोठाको उचाइ निकाल्नुहोस्। तपाईँले यहाँ भोल्युम दिएछ हामीलाई, घनाकार कोठाको आयात भनेको भोल्युम भयो, अनि यसको हामीले उचाइ निकाल्नु पर्ने छ। त्यसको लागि हामीले पहिला के हुन्छ, भोल्युमबाट हामीले लेन्थ तपाईँले त्यसको फाइन्ड गर्नुपर्ने हुन्छ। हामी यहाँ यसको पहिला के गर्छौँ भने यसको लेन्थ पत्ता लगाउनु पर्छ हामीले। यहाँबाट तपाईँले यसको लेन्थ फाइन्ड गर्नुहोस्। हामीले यसको फर्मुला के हो भोल्युमको, हामीले भोल्युमको फर्मुला चाहिँ के छ, L cube, V is equal to L cube होइन। अनि यहाँबाट हामी लेन्थ फाइन्ड गर्छौँ, अनि एल भनेको के भयो, क्युब रुट भी भयो, अनि यसबाट हामीले एल फाइन्ड गरिदिन्छौँ। यहाँबाट हाम्रो कति भोल्युम कति छ, 4096 cm cube थियो। अब यसको हाम्रो उचाइ कति भयो, 16 सेन्टिमिटर। यसको उचाइ हाम्रो यहाँ मिटर क्युब हुन्छ भने यहाँ मिटर क्युब, यहाँ गल्ती भएको छ, यहाँ 16 मिटर यसको एन्सर हुन्छ। हाम्रो यहाँ प्रिन्टिङ मिस्टेक छ, त्यसैले मिटर क्युबको हाम्रो यहाँ मिटरमा एन्सर 16 मिटर भयो हाम्रो एन्सर। यो हाम्रो स्क्वायर रुट अथवा क्युब रुटको क्वेसन हो। यो 3 भनेको हाम्रो यो डेसिमल फ्र्याक्सन पर्सेन्टेजबाट क्वेसन हो आएको हो। र अहिले जुन हाम्रो क्वेसन छ यो फ्र्याक्सनबाट हो। यदि कुनै रकमको 3/5 भाग 720 हुन्छ भने कुल रकमको 2/3 भाग घटाउँदा कति रकम बाँकी रहन्छ, यानि कुनै रकम भनेको जसलाई हामीले एक्स मानिदियो 3/5 भाग, कुनै रकमको 3/5 भाग हाम्रो 720 हुन्छ भने कुनै रकमलाई हामी एक्स मानिदिन्छौँ, कुनै रकमको यानि 3/5 अफ कति भयो एक्स, 3/5 अफ एक्स बराबर कति भयो हाम्रो 720, यानि यतिको 3/5 भाग हाम्रो कति भयो 720 हुन्छ भने अनि हामी यहाँबाट कुन छ टोटल एमाउन्ट त्यो हाम्रो जुन एक्स छ नि एक्स हामी यहाँबाट फाइन्ड गरिहाल्छौँ। त्यसपछि के भन्छ भने एक्सबाट हामीले जुन त्यो रकम आउँछ नि त्यो रकम कुल रकमको 2/3 भाग घटाउँदा कति रकम बाँकी हुन्छ। अब यसको हामीले 2/3 भाग घटाउँछौँ, यानि कि यति 1200 भयो भने 1200 माइनस 2/3 2/3 अफ कति भयो इन्टु 1200, यो भनेको हाम्रो कति भयो 1200 माइनस 800 बराबर कति भयो 400। यसरी हामीसँग कति बाँकी भयो रकम 400 रकम बाँकी भयो। यो तपाईँ नेपालीको लागि हो, यतातिर यो इङ्ग्लिसको लागि हो। तपाईँ इङ्ग्लिसमा नेपालीमा लेख्दै हुनुहुन्छ भने यो यतातिर लेख्नुहोस्, यो इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने यस्तो तपाईँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 4 को हेर्छौँ। हाम्रो टाइम एन्ड वर्कबाट हो र टाइम एन्ड वर्कको क्वेसन नम्बर 4 मा हामीलाई के भनेको छ भने एक्स why and जेडले, यहाँबाट तपाईँ क्वेसन पढ्न सक्नुहुन्छ, तपाईँ मोडल क्वेसनमा गएर नत्र एक्स why जेडले कुनै काम के भन्छ 40-45 दिनमा एक्सले 45 दिन त्यसै गरी वाइले 60 दिन अथवा अनि जेडले 90 दिनमा कुनै काम गर्न सक्छ भने तिनैजना मिली काम सुरु गरे, तर एक्सले 15 दिनपछि के भयो छोडिदियो, वाइले समाप्त हुनुभन्दा 5 दिन अघि नै छोडिदियो र जेडले जम्मा काम गर्यो, लास्टसम्म काम गर्यो जेडले। भयो हामीले जेडले जम्मा कति दिनसम्म काम गर्यो, यानि हाम्रो जम्मा काम कहिलेसम्म भयो त्यो हाम्रो फाइन्ड गर्नु पर्छ। जम्मा काम कहिले कति दिनसम्म पुरा भयो त्यो हामीले पत्ता लगाउनुपर्छ। यानि कि जेडले जम्मा काम गरेछ, यसको मतलब हामीले के भयो लेट जेड वर्क्स फर हामीले अथवा एक्स डेज अथवा वर्क हाम्रो कति एक्स दिनमा सपोज समाप्त भयो, अब हामीले एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। सुरुमा हामीले के हुन्छ भने एक्सको 45 दिनमा एक्सले एउटा काम गर्न सक्छ भने समाप्त गर्न सक्छ भने हामीले यसको एक दिनको काम कति भयो 1/45। यो हाम्रो भनौँ टाइम एन्ड वर्क, यसमा हामी एक एक नियम युज गर्छौँ, युनिटरी मेथड। सुरुमा एक दिनको फाइन्ड गर्छौँ, अब हामी 15 दिन यसले काम गर्छ भने 15 दिनमा कति काम गर्छ 1/45 इन्टु 15 यानि कि 15/45 1/3 काम गर्छ यसले 15 दिनमा। त्यसै गरी अब हामी वाइको एक्स माइनस 5 दिनको निकाल्छौँ। त्यसै गरी यस्तै सेम प्रोसेसबाट यसको कति हुन्छ 60 दिनमा यसको 1 वर्क छ भने एक दिनमा 1/60, अनि एक्स माइनस 5 दिनमा कति भयो एक्स माइनस 5/60। अनि 90 दिनमा फेरि 90 दिनमा जेडले एउटा काम गर्न सक्छ भने एक दिनमा कति गर्छ 1/90, अनि एक्स दिनमा कति गर्छ एक्स बाई 90 भयो। अब हामी जति काम छ नि यो सबै यसले कति काम गर्छ, यसले 15 दिन गर्यो, यसले एक्स माइनस 5 गर्यो, अनि यसले एक्स गर्यो, यसले सबै लास्टमा गरेछ भने सबै जोडेर हामीले कति फुल वर्क आउँछ यहाँबाट। अब सबैलाई सम गरेर हाम्रो कति आउँछ इक्वल टु 1 गरेर यसो सोल्भ गरेर हाम्रो कति आन्सर आयो एक्स इक्वल टु 27, यानि कि हाम्रो जम्मा टाइम कति लाग्छ 27 दिन लाग्छ। अनि जेडले हाम्रो कति काम गर्यो 27 दिनसम्म गर्यो त्यही हाम्रो, किनकि जेडले मात्रै पुरा काम गर्छ, पुरा दिनसम्म काम गर्छ लास्टसम्म। क्वेसन नम्बर 5 हाम्रो प्रफिट एन्ड लसबाट क्वेसन रहेछ, यानि कि नाफा नोक्सानबाट हाम्रो यो क्वेसन रहेछ। Fix the mark price of his radio to make a profit of 30% allowing rupees 30 discount, then profit is equal to find the cost price. उसले रेडियोमा 30% नाफा हुने गरी हैन उसले आफ्नो के गरेर mark price sown price fix price set गर्यो आफ्नो मार्क प्राइसलाई हामी भन्छौँ अङ्कित मूल्य। एलाउइङ रुपिस 30 डिस्काउन्ट, अब 30 डिस्काउन्ट दियो भने उसलाई प्रफिट कति भयो 30 रुपियाँ प्रफिट भयो भने अब हामी उसले फाइन्ड the cost price, उसले किनेको मूल्य यानि कि उसले उसको क्रय मूल्य पत्ता लगाउनुहोस्, उसले कतिमा किनेको थियो रेडियो, त्यसको हामीले क्रय मूल्य फाइन्ड गर्नुपर्ने हुन्छ। अब क्रय मूल्यलाई हामीले के गर्छौँ भने यहाँ हामी एक्स सपोज गरिदिन्छौँ। अब हामी उसको मार्क प्राइस कति भयो अनि अङ्कित मूल्य फिक्स प्राइस जसलाई हामीले यो कति भयो, अब क्रय मूल्य प्लस 30%, किनकि 30% यसको के छ प्रफिट छ, 30% उसलाई प्रफिट हुन्छ, यसरी हामीले क्रय मूल्य सेट गरेको छ उसले। अब सपोज उसले एक्समा किन्यो भने एक्समा हामीले 30% जोड्यो भने उसको हाम्रो मार्क प्राइस आउँछ यहाँबाट 30%, यानि कि x plus 30% of x गऱ्यो भने यसको हाम्रो मार्क प्राइस कति भयो रेडियोको 1.3x। Mark प्राइसलाई हामी अङ्कित मूल्य भन्छौँ नेपालीमा। यदि तपाईँ नेपालीमा लेख्दै हुनुहुन्छ भने त्यसलाई अङ्कित मूल्य अथवा अनि कोस्ट प्राइसलाई हामी क्रय मूल्य भन्छौँ, सेलिङ प्राइसलाई बिक्री मूल्य अनि प्रोफिटलाई नाफा। अब हामी यसको सेलिङ प्राइस कति भयो, किनकि यसको हाम्रो डिस्काउन्ट दिएको छ। अब हामी बिक्री मूल्य यसको कति भयो, बिक्री मूल्य भनेको हाम्रो जुन मार्क प्राइस छ नि, फिक्स प्राइस जुन हुन्छ नि हाम्रो बुकमा लेखेको अथवा कुनै सामानमा, त्यो हाम्रो मार्क प्राइस हुन्छ। अनि त्यसपछि डिस्काउन्ट दिएर जुन प्राइस आउँछ त्यो हाम्रो भनेको बेच्ने मूल्य सेलिङ प्राइस हो। अनि mark price minus discount, discount दिएर कति भयो हाम्रो, यो हाम्रो सेलिङ प्राइस आउँछ यसरी। अब यसको प्रोफिट कति हो, प्रोफिट हामीलाई दिएको छ यहाँ 30 रुपियाँ प्रोफिट छ यसको। उसले प्रोफिट 30 रुपियाँ कमायो भने कोस्ट प्राइस हामीले उसले किनेको मूल्य जुन छ क्रय मूल्य त्यो हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ, यानि एक्सको भ्यालु। प्रोफिट भनेको एसपी माइनस सिपी। अब यहाँबाट सोल्भ गरेर हामीलाई एक्सको भ्यालु फाइन्ड हुन्छ। एसपी हामीलाई दिएछ अनि सिपी भनेको एक्स, एसपी भनेको 1.3x minus 30 हाम्रो एसपी भयो। अब यहाँबाट हामी प्रोफिटको फर्मुला युज गरेर एसपी माइनस सिपी, यहाँबाट हामी एक्सको भ्यालु फाइन्ड गर्छौँ। यो हाम्रो 200 आउँछ। अनि कोस्ट प्राइस कति भयो हाम्रो 200 रुपियाँ। यसरी तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ यसको। यहाँ क्वेसन नम्बर 6 मा के भन्छ भने हामीलाई a jacket is sold for rupees 800। एउटा ज्याकेटको के भयो, after 25% discount on the mark price and adding 12% VAT, how much would be the discount if discount was only 15%। यहाँ के भन्छ भने हामीलाई एउटा ज्याकेटमा 25% छुट दिएर अनि 12% भ्याट लगाएर उसले बेच्ने मूल्य कति आयो, 1008 रुपियाँमा उसले बेच्छ भने how much would be the discount if the discount was only 15%। यहाँ 25% डिस्काउन्ट भएर उसको कति भयो, 1008 रुपियाँ यसको सेलिङ प्राइस आउँछ, डिस्काउन्ट अनि भ्याट लगाएर 12% भ्याट लगाएर। अब हामीले 15% मात्रै डिस्काउन्ट दियो भने उसको कति डिस्काउन्ट एमाउन्ट, हामीले डिस्काउन्ट एमाउन्ट फाइन्ड गर्न पर्छ। यसको लागि हामीले के गर्छ, सुरुमा हामीले यसको जुन छ नि सामान ज्याकेटको हामीलाई मार्क प्राइस फाइन्ड गर्नुपर्ने हुन्छ, अङ्कित मूल्य त्यो हामीले फाइन्ड गर्नुपर्ने। यसमा तपाईँलाई जुनसुकै जे यस्तो क्वेसन पढाएको छ, भ्याट यस्तो क्वेसनमा तपाईँलाई केही दिएको छैन भने तपाईँलाई मार्क प्राइस फाइन्ड गर्नै पर्ने हुन्छ सुरुमा, किनकि यहाँ डिस्काउन्ट दिइसकेको छ। डिस्काउन्ट दिएछ भने हाम्रो मार्क प्राइस फाइन्ड गर्नुपर्ने हुन्छ, किनकि मार्क प्राइसबाट डिस्काउन्ट घटायो भने जब मात्रै हाम्रो सेलिङ प्राइस आउँछ। मानिदियो भने के भयो, हाम्रो सेलिङ प्राइस यहाँबाट हाम्रो फाइन्ड हुन्छ। सेलिङ प्राइस भनेको मार्क प्राइस माइनस डिस्काउन्ट के हो भने एक्स माइनस 25% अफ एक्स गरेर यहाँबाट हामीले सेलिङ प्राइस फाइन्ड गर्यो। अनि यसमा भ्याट कति 12% भ्याट लाग्छ हाम्रो भने अब यसमा हामीले भ्याट जोड्नुपर्ने हुन्छ। डिस्काउन्टबाट घटाएर त्यसपछि हाम्रो जुन प्राइस आउँछ नि सेलिङ प्राइस, त्यसमा हामी भ्याट जोड्छौँ। भ्याट जोडेर कति भयो 84x by 100। यो हाम्रो कति छ 1008 रुपियाँ हामीलाई यो गिभन छ क्वेसनमा, 8 रुपियाँ। यो हाम्रो सबै भ्याट लगाएर सेलिङ प्राइस बेच्ने मूल्य कति हो 1008 रुपियाँ। अनि यहाँबाट हाम्रो मार्क प्राइस फाइन्ड भयो। इक्वेट गऱ्यो भने तपाईँलाई मार्क प्राइस यहाँबाट आउँछ जुन हाम्रो 1200 रहेछ। यसमा के भन्छ सेकेन्ड केसमा, यदि डिस्काउन्ट 15% छ भने अब हामीले डिस्काउन्ट एमाउन्ट फाइन्ड गर्नुपर्ने हुन्छ। यहाँबाट डिस्काउन्ट एमाउन्ट भनेको discount percent of mark price, यानि discount amount is equal discount percent of mark price. यहाँबाट हामीले किनकि मार्क प्राइस हामीले फाइन्ड भइसक्यो, अब यहाँबाट हामीले डिस्काउन्ट निकाल्नुपर्ने हुन्छ। भनेको 15% होइन, 15% अफ 12 इक्वल टु 180 रुपियाँ। यो हाम्रो डिस्काउन्ट एमाउन्ट भयो। ब्याजको क्वेसन हाम्रो, यसमा हामीलाई साधारण ब्याज मात्रै आउँछ, तपाईँलाई कम्पाउन्ड आउँदैन। यसमा पर रेट दिएछ, टाइम दिएछ, तिनवटा कुरा दिएको छ। अब यसमा हामीलाई के भनेछ भने साबा र ब्याज जम्मा गरी कति हुन्छ, यानि साबा र ब्याज प्रिन्सिपल प्लस इन्ट्रेस्ट दुवैलाई जोडेर हामीलाई के आउँछ एमाउन्ट। हामीले यहाँ एमाउन्ट फाइन्ड गर्न भनेछ, मिश्र धन जसलाई हामी भन्छौँ। यसको फर्मुला के हो थाहा नै होला, amount is equal to P plus I, यानि कि साबा प्लस ब्याज भनेको यो हाम्रो एमाउन्ट भएन। एमाउन्ट फर्मुला के हो P into 100 plus TR by 100। यानि यहाँबाट यो फर्मुला आउँछ हामीले P is equal to ए इन्टु 100 हुन्छ नि हाम्रो बाई 100 प्लस टिआर। यहाँबाट हामीले जुन रिभर्स गऱ्यो भने ए is cross multiply गऱ्यो भने यहाँबाट फर्मुला आउँछ हाम्रो एमाउन्टको। यसमा हामीले भ्यालु राखिदिन्छ, त्यहाँबाट फाइन्ड, यो सजिलो नै हो। अब यहाँबाट हाम्रो एमाउन्ट कति आयो त्यो नै हाम्रो एन्सर हुन्छ 473.5, यो हाम्रो एन्सर हुन्छ। एक्स स्क्वायर माइनस 2 अनि ब्राकेटमा x plus y minus y square. अनि यसको हामीलाई के गर्नु छ, यसमा हामीले x square minus y square यसमा लेख्छौँ यहाँ, किनकि हामीलाई यसमा a square minus b square use गर्छु, किनकि एक्स प्लस why त्यहाँबाट हामीलाई कमन आउँछ। एक्स यसको फर्मुला के हो, ए स्क्वायर माइनस बी स्क्वायरको a plus b into a minus b. अनि यहाँबाट हाम्रो एक्स प्लस why common भयो, एक्स प्लस why common लिएर अनि x minus y minus 2, यो हाम्रो एन्सर भयो। अब क्वेसन नम्बर 9मा हाम्रो आयो। यसमा हामीलाई के भन्छ भने एचसिएफ एन्ड एलसिएम क्वेसन हो, यानि कि ल स म स को 20 24 30 हामीलाई क्वेसन दिएको छ। एचसिएफ एलसिएम फाइन्ड गर्ने धेरै मेथडहरू हुन्छन्। यो अहिले जुन हामीले युज गर्छौँ यो भनेको हाम्रो प्राइम फ्याक्टर मेथड हो, किनकि यसमा हामीले प्राइम फ्याक्टराइजेसन गरेर यसरी फाइन्ड गर्छौँ। हामीले 20को फ्याक्टर निकाल्छौँ यसरी प्राइम फ्याक्टर मेथडबाट। यो तपाईँलाई थाहा नै होला, 24को यसरी 2 2 3 गरेर अनि एलसिएम निकाल्छौँ यहाँबाट हामीले प्राइम फ्याक्टर। 20को कति भयो, 20को हामीले 2 2 2 इन्टु 2 इन्टु 5 यसरी 24को 25। यहाँबाट जुन कमन आउँछ नि, यहाँबाट 2 कमन आयो तिनवटामा, अनि हाम्रो एचसिएफ 2 भयो, हाइएस्ट कमन फ्याक्टर। यहाँबाट जुन कमन आउँछ नि त्यो नै हाम्रो त्यो आउँछ एचसिएफ। यहाँ त दुईवटा कमन हुन्छ, दुईवटा कमन हामीले 2 इन्टु 2 लेख्थ्यो, फेरि 2 कमन हुन्थ्यो भने। अनि एलसिएम हुन्छ, एलसिएम हामीलाई के भयो यसरी यो नै छ हाम्रो 20 24 30। एलसिएम भनेको हाम्रो लोवेस्ट कमन मल्टिपल, यो सबैलाई हामी इन्टु गरिदिन्छौँ भने यहाँबाट एलसिएम आउँछ। सजिलो लास्ट क्वेसन रहेछ हाम्रो एरियाबाट, पेरिमिटर एन्ड एरियाबाट। यहाँ के भन्छ हामीलाई क्षेत्रफल पत्ता लगाउने इक्विलेटरल ट्रायङ्गलको समबाहु त्रिभुजको हामीलाई जसको परिमिति पेरिमिटर यहाँ 30 सेन्टिमिटर दिएको छ। पेरिमिटर भनेको हामीलाई थाहा नै छ, पेरिमिटर भनेको के हो, सम अफ अल साइडलाई हामी पेरिमिटर भन्छौँ। अनि यो इक्विलेटरल ट्रायङ्गल हो, त्यसैले हाम्रो सबै यसमा सबै भुजा इक्वल हुन्छ, यानि कि यसलाई हामीले ए मानिदियो भने 3 ए इक्वल टु 30 भयो। पेरिमिटर भनेको हाम्रो सम अफ अल साइड, सबै भुजालाई जोडेर हाम्रो पेरिमिटर आउँछ। यसबाट हाम्रो कति भयो, ए इक्वल टु 30 सेन्टिमिटर। अनि एरिया अफ इक्विलेटरल ट्रायङ्गलको हाम्रो फर्मुला के हो, √3/4 इन्टु ए स्क्वायर, यानि कि साइडको स्क्वायर। यहाँबाट हाम्रो एन्सर कति आयो, 43.3 cm square. पेरिमिटरलाई हामी परिमिति भन्छौँ। नेपालीको लागि तपाईँ यो लेख्न सक्नुहुन्छ, एरिया क्षेत्रफल, ट्रायङ्गल त्रिभुज, इक्विलेटरल ट्रायङ्गल भनेको समबाहु त्रिभुज। अवस्था यो हाम्रो यति आउँछ। हाम्रो अनुसन्धान 30 मोडल क्वेसन हाम्रो यति नै हो, सक्यो। यसको एन्सर सिटहरू तपाईँहरूले हेर्नुभयो। हामीलाई 10वटा क्वेसन आउँछ जुन हाम्रो सकेछ। तपाईँ यस्तै भिडियो तपाईँ यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।